हौ सोल्टी भन्नु नआउने बुढा हो।
के गरेको त अरे? पानी लागेर।
तपाईँले यसरी यसरी लाउनुहुन्छ।
मैले त थाहा छैन। अनि कस्तो भइरह त अनि?
एकदम
घर आएकोदेखि काम गरे गरेछ।
रमाइलो छ नि हौ मेरो जिन्दगी।
बिरामी भएको बेला सुता भन्दा पनि सुत्दैन। यस्तो चाहिँ कहाँ पाउनु नि?
सही छ है। हो नि,
साँच्ची पो त।
पाइपले लाग्छ।
हेर न, यति राम्रो, राम्रोमा राम्रो, क्या चाम्रो। हाँसै चाहिँ कडा छ नि त हौ मिस्टर अनुषाको, होइन?
हो।
कि के हो र? बिहे गरेपछि कस्तो भइरहेको भन त?
बिहे गरे यस्तै भइरहेछ नि, काम गर्नु परेको छ, काम गर्नुपर्छ।
तिमी पनि काम गर्छौ?
अनि म चाहिँ काम गर्दिनँ त।
गर्दैन होला।
अन्त
यो चाहिँ हाम्रो अखरोटको रुख हो। यो चाहिँ यत्रो भइसक्यो होइन, मल धेरै भएर अखरोट भन्छ होइन।
मल धेर भएर।
यसमा कतिवटा, तिन चारवटा, तिनवटा होला, तिनवटा छ बिरुवा। यो चाहिँ ड्रागन फ्रुट। यो हाम्रो सोल्टिनी, यो हाम्रा पत्नी,
हाम्रा होइन मेरा।
मेरा पत्नी इधर पानी लग रहा है। मैं यता हूँ, मैं क्यामराम्यान।
क्यामेराम्यान।
मेरा स्वास्नी इधर है। म चाहिँ यसो यता छु। म चाहिँ होइन, आयो, कस्तो पेट दुखेर के भयो बिहान बिहान होइन। अनि के अनुषा, अनि भाग्दाको अनुभव कस्तो भयो भन नि त?
हजुर, भाग्दाको अनुभव नसम्झाउनु न।
हामी तिमीलाई त मैले त साकेलाबाट उठाएको है, काठमाडौँबाट। मार साकेला नाच्यो है, नाच्यो। म चाहिँ नाचिनँ, म चाहिँ टेकु सेकु घुमेँ है। अनि फेरि उसलाई लिनु आएँ।
साकेलाबाट नाच्नु गएको साकेला
साकेला नाच्नु गएको, उठाइदिएको नि त। मार्के फेरि सुमन काका भन्ने लास हाँस्छन् कि, त्यही भएर।
हिँड्यो हिँड्यो।
अनि कस्तो लाग्यो त अनि यात्रा कस्तो भयो त त्यो दिनको?
कत्तरिका कडा भयो।
तिम्रो र मेरो त खासै लभ परेको थिएन, तर
थिएन, अब निधारमा लेखेपछि के गर्नु त?
कसरी भयो त्यो मलाई नै थाहा छैन। खास गरेर होइन, मैले अब बिहे गर्छु चाहिँ भन्ने चाहिँ भएको थिएन।
निधारमा
जस एक्जाम दिन गएको होइन, एक्जाम नदिकन फेरि फर्किदिएँ कि।
एक्जाम नदिकन एक्जाम दिनु जानुभएको, तर पेपरै उठाएर हिँड्नुभयो नि, के गर्नु त?
एकैचोटि बिए पास पो गरिएछ हौ। आमामामा, यहाँ अर्को साल दिन्छु भनेर फेरि हिँडिदिएको नि फेरि यता घरबाट पनि ल तिमीहरू गर्छ भने आऊ। मसान्तको दिन पऱ्यो क्या। हामी चाहिँ मङ्सिरको ठ्याक्कै कति 26 ए 27 गते भेटेको होइन?
28।
होइन, भेटेको त 27 गते हो नि त।
28 गते आएको हौ। 27 गते।
भेट भएको 27 गते, 27 गते साकेला थियो नि त टुँडिखेलमा। अनि टुँडिखेलबाटै उठाइदिएको। अनि त्यसपछि हामी त्यतिकै उठाइदिएको। उसले त मैले बिहे गरौँ भनेको एक शब्द नबोलेको कि, ल पनि भनेन अँ पनि भनेन। अनि त्यसपछि हामी होइन कति बजी आयौँ?
3:30 बजी।
3:30 बजे समथिङ त्यति नै आयौँ। अनि आएर गफसफ गऱ्यो। अनि त्यसपछि है यसो
ए साकेलाबाट त 4 बजी 4:30 बजी हौ।
त्यो समथिङ रात परेको थियो आउँदा। अनि त्यसपछि गफसफ गऱ्यौँ ढिलो। कति बजी गयौँ रुम?
7 बजी 7:30तिर होला।
लुगा लिन क्या।
ज्या भेजे त्यस्तो त नभन्नु है, भेजे त काट्नु है भरे।
अनि गएको, अनि उता गयो ट्याक्कै निनु आ दाजुको छेउ त तुफान कुदाउनु न अरे के रुमको छेउ। मेरो पालि जे जे पर्ला पर्ला तुफान हानिदिएको नि त।
चाहेको त
अनि त्यसपछि त अनि अब आयौँ। अनि त्यसपछि फेरि भोलि बिहान आयौँ, ए आयौँ बस्यौँ खानासाना खाएर। अनि त्यसपछि हामी भोलि बिहान 3 बजे हिँडेको। आउँदा त 3:30 बजे समथिङ त्यस्तै।
3:30 बजी हौ।
अब उठ्नु त 3 बजे उठेको हो होइन, 3 बजे उठेको।
तर के ठ्याक्कै निस्किने बित्तिकै कोटेश्वरमा पठाउले बाइकले हानिदिएको हामीलाई। ऊ लड्यो कि लडेन म त हेरिनँ पनि होइन, तर उठिसकेको थियो। म फर्केर हेर्दाखेरि त उठिसकेको थियो। म चाहिँ त्यो बाइकको उसले थिच्यो क्या, त्यो सायद पठाउले हानिदिएर। मेरो त त्यो के अरे रुम बस्दाखेरि नै नम्बर प्लेट त भाँचिदिएको थियो क्या, पछाडिबाट बाइकले हानिदिएको रहेछ। अनि पछिबाट त्यो साइड लाइट पनि भाँचियो। अनि हामी त के गरौँ के गरौँ है, जसरी पनि पुग्नु पर्ने छ, आइपुग भन्छ घरमा, आउनै परेको। अहिले फेरि बुढा र बुढी मस्त लभ परिरहेछ, भर्खर लभ पर्नु सुरु भइरहेछ। त्यो लभ गरेर बिहे गर भने चाहिँ खासै
के हुँदो रहेछ?
त्यो छुट्टिँदो रहेछ कि। अब हुन त हो आफ्नो आफ्नो कस्तो हुन्छ है। मेरो चाहिँ अब त्यस्तै भएको, लभै नगरी बिहे भयो।
लपै नपरे बिहे भयो भन्नु।
तर हामी बोलेको पनि खासै धेरै त भएको थिएन, त्यो 2-3 महिना बोलेको।
2-3 महिना पनि बनिएन है जान्छ।
मलाई चाहिँ फेरि होइन, अब जेठा हो भने कान्छा हो भने एउटै हो नि त। जेठा हो भने कान्छा हो भने म हो। अनि त्यसपछि उसले चाहिँ जहिले कान्छा कान्छा भन्ने बानी क्या, त्यही भएर फेरि यो एकचोटि सुनिनँ भने चाहिँ कस्तो लाग्छ भने नि।
कान्छै त हो त नि तर।
हो नि त, अब कान्छी लिएपछि कान्छा त भन्नु पऱ्यो त कि कसो।
त्यसै हो, त्यसै हो।
हाम्रो चाहिँ यस्तै छ, ढुङ्गा घारी छ। तपाईँहरू राम्रो ठाउँमा बस्नुहुन्छ होला, हाम्रो त ढुङ्गा घारी कसले हामीले गर्छ र होइन?
दिनु भएन यहाँ कसले हेर भन न।
होइन, कसले ऊ यस्तोमा बस्छ र होला भनेको नि।
हामी त पुरा पक्की घरमा बस्छौँ नि। पुरा हाम्रो त यहाँ
पक्की घरमा बस्ने अरे,
पक्की घरमा बस्छु चाहिँ भनेको छुइनँ है।
पक्की घरमा बस्ने मान्छे यिन हुन्। तर अब जस्तै होइन, नर्मल हो होइन, अब त्यस्तो हुने खाने पनि छैन भनौँ न, ठिकै मिडियम भनौँ न,
अस्ति भन्दा कस्तो राम्रो भइसक्यो यहाँ हेर्नु न।
मिडियम फ्यामिली। अब हामी चारजना त छौँ, अब खासै धेरै पनि छैन होइन।
अलिक यो
चारजना भएको घरमा चारजना, अन्त अब को छ, अब बहिनीहरू पनि सब बिहे गरेको कि। मलाई त बल्ल बल्ल बिहे हो। आम्मामा कस्तो के भाग्यले जुरेको हो कि
भाग्यले जुरेको हो, निधारमा श्री लेखेछ है।
होइन होला,
होइन अस्ति भन्दा कस्तो राम्रो भइसक्यो पहेँलो क्या।
ड्रागन फ्रुट होइन होला।
हो,
पानी लाउने, म चाहिँ भिडियो बनाउने, उसले चाहिँ भिडियो बनाउन आउँदैन अरे कि बोल्न, अनि त्यही भएर म पानी लाउँछु भनेर चाहिँ।
तपाईँलाई जस्तो कहाँ बोल्नु आउँछ त मलाई, तपाईँलाई जस्तो बोल्नै आउँदैन।
मलाई नि कहाँ आउँछ त बोल्नु अनि,
तपाईँ पो पहिलादेखि भिडियो बनाउनुहुन्छ र बोल्नु आउँछ त।
त्यति खासै बोल्न नि आउँदैन मलाई होइन। त्यो हल्का भिडियो बनाएको।
मलाई बोल्नै आउँदैन, म त के बोल्नु के बोल्नु के बोल्नु हुन्छ, त्यस्तो पो हो त म त मान्छे।
हाम्रो फेरि ल परिरहेछ ल होइन,
हो
कतिको ल परिरह
ठिकै।
हो र, ठिकै मात्र
पानीले भिज्छ है।
भिज्यो नि केही हुँदैन। तर खोइ कहाँबाट भेट भयो भयो हाम्रो र उसको होइन। खास गरेर उसको र मेरो बिहेको नै थिएन क्या।
सुन्नु त्यहाँ
मैले चाहिँ जिस्काइराख्थेँ होइन, अनि जिस्काइराख्थेँ मात्र। उसले नि बिहे नगर्ने, लगभग 4-5 वर्षपछि मात्र गर्ने, विदेश जाने प्लान बनाएको थियो अरे, तर क्यान्सल भइदियो क्या त्यो विदेश जाने चाहिँ।
विदेशी मेरो देख्नुभयो।
सो म चाहिँ जान्छु अब युके जान आँटेछु होइन, त्यही भएर घरमा बुढीलाई छोडेर म युके जाने। भरे फेरि नानाहरूले हेर्नुहुन्छ होला, के भन्नुहुन्छ होला, ए भाइ त फेरि युके जाने हो फेरि भन्नुहुन्छ होला, अँ युके जाने हो भन्नुहुन्थ्यो।
लाजाले नि पहिला बिहे नगर्दा त बोल्नुहुन्थ्यो, खै बिहे गर्नु भएपछि त बोल्नु भएको थियो एकचोटि, त्यसपछि त लाजाले के को।
को नानासँग?
तपाईँ फोन उठाउनु न होला।
कहाँ म उठाउँछु फोन, उठाउँदिनँ नि।
फेरि नानाले त हिजो देऊ न म ज्वाइँसँग बोल्छु।
अँ त, म बोल्छु नि त फेरि दिदीहरूसँग।
ज्वाइँ चाहिँ लाजले कोटुवार त लाजले कोटुवार कि कोटु।
फेरि यिनीहरू होइन दिदी बहिनी लास्ट मिल्ने कि फेरि तपाईँ भन्दैन कि तिमी दिन्छ है दिदीहरूलाई पनि। दिदी यसो दुइटै दिदी हो नि त, अब मैले जरा देखु हालिदिएपछि त होइन कान्छी हो नि त, त्यही भएर हेरेको हेरौँ न।
कान्छी नै हो म।
कस्तो हेरेको, यस्तो नहेरौँ न, यस्तो हेऱ्यो भने त कस्तो कस्तो लाग्छ मलाई।
अब त हेर्दै बस्नु त्यहाँ।
तिम्रो फेरि त्यही मुस्कानै कहाँ हो छ त, हाँसै त्यस्तै छ।
हो।
खास गरी म केमा फिदा भएको थाहै छैन।
त्यही मुस्कान देखेर फिदा भएर काठमाडौँसम्म लिन जानुभयो हो?
होइन, काठमाडौँमा त खास गरी एक्जाम दिने गएको, एकैचोटि पेपरै उठाएर हिँड्ने छ नि त। म जतिको मान्छे को छ र भन्ने चाहिँ नभन्नु होला, मलाई खासै आउँदैन।
तपाईँ डेन्जर हो नि त मान्छे कडा। तपाईँको गर्लफ्रेन्ड चाहिँ कतिजना रुयो होला हौ?
गर्लफ्रेन्ड रुयो अब रोस, मलाई के मतलब।
रुयो हौ कोही कोहीहरू त बिचरा।
छैन, रुए पनि नरोए पनि के गर्नु त होइन, रुयो होला, म चाहिँ रोएको छैन, म त अब खुसी छु।
तपाईँ खुसी हुनुभयो, बिचराहरू रुयो होला हौ।
अब रुन्छ नि त के गर्नु होइन।